कलाकारहरूले कर्णालीको विकासका लागि चलचित्र क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। फागुन 24 गतेदेखि हुने कर्णाली चलचित्र महोत्सवबारे जानकारी दिन काठमाडौँमा आयोजित पत्रकार सम्मेलन कार्यक्रममा बोल्दै कलाकार र निजी क्षेत्रका प्रतिनिधिहरूले कर्णाली कृषि, पर्यटन, ऊर्जा र जडीबुटीको खानी रहेकाले कर्णालीमा लगानी गर्न सके राज्यलाई आर्थिक फाइदा हुने बताएका हुन्। कार्यक्रममा बोल्दै अभिनेत्री सुरक्षा पन्तले चलचित्रमा काम गर्ने व्यक्तिले कहिले पनि कुनै ठाउँलाई अवहेलना गर्न नहुने भन्दै जति पुरानो ठाउँ भयो त्यति नै चलचित्रलाई कथाहरू पाउनका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले कर्णाली चलचित्र निर्माण र छायाङ्कनका दृष्टिकोणले महत्त्वपूर्ण रहेको बताउनुभयो।
सिनेमामा काम गर्ने एउटा व्यक्तिको हैसियतले चाहिँ हामी कहिले पनि कुनै पनि ठाउँलाई अवहेलना चाहिँ गर्दैनौँ। हाम्रो लागि जति पुरानो, जति ऐतिहासिक र जति पछाडि राखिएको ठाउँ हुन्छ उति नै महत्त्वपूर्ण भएर आउँछ सिनेमाको दृष्टिकोणबाट, किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट।
कार्यक्रममा बोल्दै अभिनेता प्रदीप खड्काले कर्णालीमा बनाइएका चलचित्रहरू उत्कृष्ट बनिरहेको बताउनुभयो। कथा र पात्रहरू नयाँ भेटिने र त्यसलाई आम दर्शकले पनि मन पराउने गरेको उहाँको भनाइ छ। अझै कर्णालीका धेरै ठाउँहरू चिनाउन बाँकी रहेको उहाँले बताउनुभयो।
मेरो कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेको छ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले चलचित्र क्षेत्रको विकासका लागि निजी क्षेत्रले लगानी बढाइरहेको बताउनुभयो। उहाँले कर्णालीको विकास गर्न सके जडीबुटी, पर्यटन, कृषि र चलचित्र क्षेत्रमा फड्को मार्ने अवस्था रहेको बताउनुभयो।
पनि निजी क्षेत्रबाट लागि नै रहेको छौँ। ती कुराहरूलाई हामीले चेन्ज गर्न सक्यो भने चाहिँ साँच्चीकै कर्णालीमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यो क्षेत्र मात्र होइन, राज्यको आर्थिक अवस्थामा सुधार आउँछ। जुन अहिले व्यापार घाटा भइरहेको छ, जुन अहिले निजी क्षेत्र एउटा धराशय भइरहेको छ, यस्तो बेलामा चाहिँ त्यहाँमा चाहिँ यो तिनवटा क्षेत्रमा हुन त ऊर्जा सेक्टर अगाडि बढिसकेको छ, अहिले हामी एक्सपोर्टतर्फ पनि गइसकेको छौँ, तर जडीबुटी र एग्रिकल्चर जसको चाहिँ हामीले अहिले भारतमा चाहिँ जान्छ त्यो प्रोसेस भएर त्यहाँबाट हामी इन्डियन रुपिसमा कमाउँछौँ भने उनीहरूले चाहिँ डलरमा कमाइरहेको हुन्छ।
कार्यक्रममा बोल्दै कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका निर्देशक चक्रबहादुर चन्दले कर्णाली प्राकृतिक रूपमै अथाह सम्भावना बोकेको ठाउँ भएकाले कर्णालीका कथाहरूलाई चलचित्र मार्फत उतार्ने र विश्वभर फैलाउने उद्देश्यले महोत्सव आयोजना गर्न लागि बताउनुभयो।
कर्णाली यति अपार सम्भावना भएको क्षेत्र छ र त्यो क्षेत्रलाई अब सिनेमा मार्फत हामीले चाहिँ संसारभर त्यसलाई एक्सप्लोर गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो उद्देश्य नै हाम्रो कर्णालीको यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्देश्य, मुख्य उद्देश्य त्यो रहेको छ। केही निर्माता निर्देशकहरू पनि अहिले कर्णालीमा सिनेमा बनाउनको लागि उत्साहित हुनुहुन्छ। त्यो चाहिँ गत वर्षको कर्णाली चलचित्र अन्तर्राष्ट्रिय जुन महोत्सवमा हामीले जुन किसिमका जुन स्टोरीहरू हामीले एक्सप्लोर गरेका छौँ, सम्भवतः त्यो निकै महत्त्वपूर्ण थियो भन्ने लाग्छ। र त्यो
घरेलु चलचित्रको प्रवर्धन र कर्णाली प्रदेशको पर्यटन विकासलाई टेवा पुर्याउने उद्देश्यले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको दोस्रो संस्करण आयोजना हुने भएको हो। फागुन 24 गतेदेखि महोत्सव आयोजना हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ।